हेलो साथीहरू, सेवारो, नमस्ते, welcome welcome back my YouTube channel। हजुरहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। आफ्टर लङ टाइम पछि चाहिँ म भ्लग लिएर आउँदैछु। अनि आज चाहिँ म यहाँ दिदीको घरमा मल बोक्न आएको छु।
अघि परेछु हेर्न भ्याइसक्यो।
अनि के भन्छ, म चाहिँ लङ टाइम हराएको थिएँ, घरमै काम थियो अलिअलि।
त्यहाँ आएर कुखुराहरू हेरिराखेर आउँछु।
अनि त्यही भएर म चाहिँ होइन, घरमा काम भयो भने भिडियो त बनाउन मिल्थ्यो, तर अब घरमा घरमा कति भिडियो बनाउनु भनेर मैले चाहिँ भिडियोलाई एकछिन स्टप गरेको थिएँ। तर अब म फेरि स्टार्ट गर्दैछु। म चाहिँ आज यहाँ दिदीको घरमा मल बोक्नु आएको छु। यहाँ चाहिँ आमा छोरा उयो नानीलाई खाजा दिँदै हुनुहुन्छ। मैले चाहिँ मेरो छोरीलाई सुताइराखेको सुतिरहेको ठाउँमा छोडेर आएको छु।
अहिले यहाँ
अब म चाहिँ यहाँ काम गर्नु आएको, मल बोक्नु पर्ने हुन्छ।
यहाँ आउन सर।
साथीहरू, तपाईँहरूले पनि हेरिदिनु होला है। बाई। खाजा खानुको लागि आमा छोरा हात धुँदैछ। उयहाँनिर चाहिँ छ उसको ब्रेकफास्ट, अन्डा, अनि उयहाँनिर चिया, अनि यहाँनिर पाक्दैछ दाल। गाउँघरमा चाहिँ यस्तै छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो दिदी यहाँनिर चिया खाँदै सुप्पा सुप्पा बसिराख्नु भएको छ। अनि यता छोरा, नानी हाई भन न। फाइनली साथीहरू, म चाहिँ मल बोक्नलाई रेडी भइसकेँ। अनि आज हाम्रोतिर चाहिँ घाम लागेको छैन कि यस्तो भइरहेछ यस्तो। तपाईँहरूकोतिर कस्तो भइरहेछ? हाम्रोतिर। अनि यहाँनिर देख्न सक्नुहुन्छ मल यति धेरै छ। अनि त्यहाँनिर बाख्राको पनि रहेछ, यता बाख्रा भएकोमा, अनि ऊ त्यहाँनिर पनि रहेछ। अनि मल चाहिँ ऊ पर लानुपर्ने। साथीहरू, म अहिले मल बोकेको पनि तपाईँहरूलाई देखाउँछु। दिदी चाहिँ अनि नाम्लो बनाउँदै हुनुहुन्छ। नाम्लो रहेन रहेछ क्या, अँ गुड रे, नाम्लो बनाउँदै हुनुहुन्छ।
यत्रो सस्ता रहेछ, म नाम्लो बनाउन जानेको छ। अब बिग्रियो पो नाम्लो।
अनि यहाँनिर चाहिँ हाम्रो यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ तल यहाँ दिदीको घर आएको छु है। अनि उहाँ तल हाम्रो छोरा कान्छा खेल्दैछ। अनि यहाँनिर हाम्रो दिदीले नाम्लो अब बोक्नुको लागि तयार गर्दै हुनुहुन्छ। अब हामी मल बोक्नलाई रेडी भइसकेको छौँ साथीहरू। दिदी चाहिँ मलको भारी लाउँदै हुनुहुन्छ। अब हामी बोकेर जानुपर्ने हुन्छ। यता पनि रहेछ, उता पर। यहाँनिर भारी पनि एकजनाको भइसक्यो।
यो कुन खालको मल यो?
अब म बोकेर जाने साथीहरू। साथीहरू, अब म चाहिँ भारी बोक्नु रेडी भएको। यहाँनिर दिदीलाई पर्खेको, सँगै जानु अरे। अब मलाई थाहा हुँदैन नि त कहाँ राख्नुपर्ने हो भनेर, कहाँ छराउनु पर्ने भनेर थाहा हुँदैन।
यो त पातै पात मात्रै छ त।
अनि अब त्यही भएर दिदीसँगै जानु पऱ्यो भनेको। यहाँनिर यो त हलुका हुन्छ हौ, उयो पत्कर मात्र रहेछ।
ल बोको।
अब चाहिँ साथीहरू लाग्यो बारीतिर अरे।
मलाई उचालै।
लु उचाल्नु पर्दैन है, आफै उठिन्छ अरे, हलुका न हलुका छ। लु हिँड हिँड कान्छा हिँड जाउँ।
ऊ पनि हिँड्ने अगाडि अगाडि। यता।
अनि यहाँनिर हाम्रो दिदी र नानी हिँड्दैछ।
ल चप्पल लाएर आऊ ल।
कहाँ छोड्यो हौ चप्पल?
दिमाग खराब बनाउँछौ म त काम गर्दाखेरि पनि सरर गर्न पाए पो। के हुन्छ के हुन्छ।
यस्तै हो साथीहरू। ल म चाहिँ लागेँ अब, तर कहाँ छोड्नु पर्ने हो, म उहाँ गएर पर्खिन्छु।
किन चाहिँ हिँड्नुपर्ने यसलाई चाहिँ?
लाग्यो साथीहरू बोकेर। आइए, यही बारीमा छर्नुपर्ने हो साथीहरू,
बजार जान्छ दिन त।
देख्न सक्नुहुन्छ। यता त पानी नपरेर क्या, पानी नभएर सुक्खा न सुक्खा छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ?
कताबाट गएको?
कताबाट? होइन, म यता हिँडेको नि। यसले चाहिँ मम्मीलाई पछ्याएको पछ्याएकै, पछाडि आँखा भएको कटु लागेछ। यहाँ अगाडि हाम्रो दिदी जाँदै हुनुहुन्छ, अनि यहाँ छु म। तर कस्तो मजा भइरहेछ, रमाइलो भइरहेछ। र मेरो यो टोपी खतरा छ त हौ, तेरिका के भयो, के भन्छ हौ यो दानी छ भनेर
होइन, यो कसरी राखेको?
कसले छराएको यो?
यसरी पनि भोलि छार त म त छोडिदिन्छु।
भित्तैमा टाँसेको छ त।
बित्ता बित्ता मात्रै छारिदिनु पर्ने।
देख्नु सक्नुहुन्छ साथीहरू, बारी हो, यही बारीमा बोक्नुपर्ने, यही बारीमा बोक्नुपर्ने मल। तिनी आज झन् घाम लागेको छैन कि साथीहरू, घाम लागेको भए त ओ my God बाउको बिहे, आमाको बिहे, सबैको बिहे, हजुरबाउ हजुरआमाको सबैको देखिन्थ्यो होला साथीहरू। अब घोप्टाउने ठाउँ पुग्न लाग्यो। छिटो आऊ है आरुष। ए त्यहीँ उभ, त्यहीँ, तिमी यता नआऊ, तिमी यता नआऊ, हामी यहीँ उभ्ने हो के। कहाँ कहाँ? ल साथीहरू, अब मैले चाहिँ घोप्टाएँ।
को यसरी दुई लाइन लाँदा ठिक्क हुन्छ।
यो मोबाइल यसरी बोक्नु, यसरी मात्र, यसरी है, म अगाडि देखिरहेको छु।
देखो।
अँ। लु साथीहरू, ला यो मल त कति धेरै आयो, हेर न फेरि एउटाले हल्लाएको क्यामेरा आयो। ल साथीहरू, अब चाहिँ हामी सरासर मल बोक्छौँ अनि अब भरे सक्ने बेलामा म तपाईँहरूलाई देखाउँछु ल। Bye bye. यतापट्टि पनि मल रहेछ यति, अनि अब यतापट्टि यहाँबाट पनि अब बोकेर लाने बारी लगाएर। म मेरोमा म आफै लाउँछु। देख्न सक्नुहुन्छ साथी, यो कोदालो तर मभन्दा गरम के, कति साह्रो गरम।
कस्तो कस्तो अरू सबै खरुवा दुइटै।
आरुष कहाँ हिँडेको आरुष?
बिनासँग सर्बारले छुन्छ है छोरो, सर्पले छुन्छ।
साथीहरू, गाउँघरमा यस्तो काम गर्नुपर्छ।
आरु म यहाँ छु हौ, यहाँ छु। कोही कोहीलाई पानीको दुःख। मलाई।
हामीले उताको चाहिँ ओसारिसक्यौँ होइन, अब यताको ओसार्दैछौँ। अब भरे म सकेपछि एकैचोटि म बनाउँछु। अहिले चाहिँ म गलेँ एकछिनको लागि, बाई। देख्न सक्नुहुन्छ हामीले मल यति यति अनि यता अनि उपर बोकिसक्न लाग्यौँ अब चाहिँ साथीहरू। अनि यहाँ मलाई देख्न सक्नुहुन्छ, म चाहिँ यति गलिरहेको छु आज। आइए उफ, यस्तो गलिन्छ भनेर मैले सोचेको पनि थिइनँ है साथीहरू। मल चाहिँ उफ यति कस्तो देखेको यताबाट त, कति सुक्खा छ क्या हाम्रो ठाउँमा, हेर्नु न पानी पनि पर्दैन। के गर्नु साथीहरू, अब म सकेपछि हामी खाजा खाने, अनि एक खाजा खाएपछि म भिडियो देखाउँछु तपाईँहरूलाई। Bye bye. आइसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ चटपटे। अब हामी चाहिँ साथीहरू खाजा खाने हो, अनि त्यसपछि फेरि बोक्ने हो, अनि त्यसपछि सकेर घरतिर सुई जाने हो। अहिले भरे सकेपछि देखाउँछु। Bye bye. Finally साथीहरू, मल बोकेर पनि सकियो, अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि आजलाई चाहिँ यति नै। आजको मेरो दिनचर्या चाहिँ यसरी नै बित्यो। अनि मेरो भिडियो हेरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर गरिदिनु होला। म पनि हजुरहरूलाई गर्छु भन्ने आशाको साथ बिदा हुन्छु। बाई बाई साथीहरू।